कति विद्यार्थीको चाहिँ मैले के थाहा पाइरहेको छु भन्दा प्याप्सन बिग्रिएको छ अनि उनीहरू चाहिँ डिमोटिभेट भइरहेछ।
एकदम बढी प्रेसर लिएर चाहिँ मैले पढेन। सुरुदेखि नै अलिअलि पढेको कारणले गर्दा चाहिँ लास्टमा चाहिँ सजिलो भएको थियो।
नलेज मात्रै भएर भएन नि त, एन्सर पनि लेखेर देखाउनु पर्यो एसईमा। त्यही लेखेर देखाउनको लागि नै सेट चाहिँ अहिले प्र्याक्टिस गर्नु चाहिँ म एकदमै धेरै इम्पोर्टेन्ट ठान्छु।
त्यसैले भाषा विषयमा चाहिँ सकेसम्म ओरिजिनालिटी हुनुपर्छ अथवा त्यो कन्सेप्टै भए पनि आफ्नो भाषा टाइप हुनुपर्छ।
जो होगा देखा जाएगा, आज सो जाता हूँ कल देखा जाएगा, भगवानको भरमा बस्छु म त, ओहो भगवान भरोसा भनेर बस्ने विद्यार्थीहरूले चाहिँ भन्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? नमस्कार सम्पूर्णमा, फेरि पनि हामी आज नयाँ भिडियोको साथ L2L च्यानलमा फर्किसकेका छौँ। आजको यस भिडियोको तात्पर्य चाहिँ के हो भन्दाखेरि हामी पनि 10मा एसईई दिने बेला चाहिँ हाम्रो मनमा चाहिँ विभिन्न प्रश्नहरू हुन्थ्यो क्या, एसईईको बारेमा प्रिपरेसन कसरी गर्ने हुन्छ कि, एसईईको हलमा के कस्तो माहौल हुन्छ, टिचरहरू कस्ता हुन्छन्, कसरी लेख्ने, यस्ता सम्पूर्ण प्रश्नहरूको चाहिँ उत्तर ल्याएर आज हामीले यस भिडियो मार्फत ल्याइसकेका छौँ होइन। अनि आज चाहिँ हामीसँग दुईजना होनहार विद्यार्थीहरू जोडिनु भएका छन् अनि उहाँहरूको चाहिँ परिचय दिनुहुन आग्रह गर्छु।
नमस्कार, मेरो नाम सङ्गम मुडबरी। म चाहिँ स्वर्णिम स्कुलबाट चाहिँ आफ्नो स्कुलिङ सकेको हो, काठमाडौँ भ्यालीबाटै आफ्नो स्कुलिङ सकेको हो। मेरो चाहिँ एसईमा कति आएको थियो भन्दा 3.95 जिपिए आएको थियो र नेपालीमा चाहिँ ए+ आएको थिएन र अरू सबैमा ए+ आएको थियो र त्यति हो।
नमस्कार सबैजनामा, मेरो नाम चाहिँ अच्युत पुडासैनी अनि मैले चाहिँ एसईई भ्याली बाहिरबाट दिएको, प्युठानबाट पास गरेको। अनि मेरो पनि 3.95 GPA नै आएको थियो अनि मेरो पनि नेपालीमा A+ आएको थिएन। त्यसैले आजको भिडियोमा चाहिँ अब कसरी पढ्दा चाहिँ सबै विषयमा इन्क्लुडिङ नेपाली A+ लिन सकिन्छ अथवा राम्रो मार्क्स लिन सकिन्छ भनेर चाहिँ तिमीहरूलाई भन्नेवाला छ। अनि तिमीहरूको क्वेसनहरू पनि डिल गर्नेछौँ।
हाम्रो यो अच्युत पुडासैनीज्यू चाहिँ प्युठान जिल्लाको टपर पनि हुनुहुन्छ, यदि हजुरहरूलाई थाहा छैन भने। हामीले उहाँलाई खोज्न चाहिँ एकदम धेरै मेहनत पनि गरेका थियौँ होइन। उहाँले बल्ल बल्ल समय निकाल्नु भएको छ यो च्यानलको लागि। भिडियोमा थप अगाडि बढ्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो च्यानल चाहिँ 10को विद्यार्थीको लागि मात्र नखोलेको हुनाले हामीले 10 पछि पनि विद्यार्थीहरूको हित होस् भनेर ब्रिज कोर्स चाहिँ लन्च गर्न सक्छौँ र त्यसको बारेमा इन्फर्मेसन चाहिन्छ अथवा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ वाट्सएप अथवा भाइबरमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिने नै छौँ र धेरै ढिलो नगरिकन अब भिडियोतर्फ लागौँ। र पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि धेरै विद्यार्थीहरू चाहिँ एसईई भनेर डराइरहेका हुन्छन् होइन। एकदम मलाई पनि डर लाग्थ्यो, ओहो के होला एसईईमा, एसईईलाई त टिचरहरूले पनि कसरी बनाइदिइसकेका हुन्छन् त्यसको इमेज भन्दाखेरि ओ यो त आइरन गेट हो, यो पास भएन भने त केही हुनै सक्दैन, एकदमै गाह्रो हुन्छ पास गर्न जस्तो हुन्छ नि त। अब तपाईँहरूले त दिइसक्नु भएको छ एसईई, अनि यस्तो हुँदै गर्दा चाहिँ एसईई भनेर जति डर चाहिँ सिर्जना गरेका हुन्छन् त्यति चाहिँ डराउनु पर्ने रहेछ कि रहेनछ?
हजुर, यसको विषयमा भन्नुपर्दा चाहिँ एसईलाई चाहिँ अहिले मान्छेहरूले धेरै नै ठुलो बनाइदिएको छन्, एकदमै गाह्रो हुन्छ, आइरन गेट नै हो, पार गर्नुपर्ने, यस्तो उस्तो यस्तो खुड्किला भनेर भन्छन् होइन। तर त्यहीबाट प्रेसर पनि सृजना गरिदिन्छन् कि स्टुडेन्टहरूमा। तर साँच्चीकै भन्नुपर्दा एसईई अरू सोचेको एक्जामहरूभन्दा धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हामी पनि डराएका थियौँ एसईलाई लिएर, तर वास्तविक एसईई दिँदा चाहिँ के हुने रहेछ भने हाम्रो नर्मल एक्जामभन्दा नि सजिलो क्वेसनहरू आइदिने रहेछ र हामीलाई चाहिँ नर्मल एक्जामभन्दा पनि डिल गर्न सजिलो भयो कि। त्यही भएर एसईई दिँदा चाहिँ एसईमा के होला कसो होला भनेर केही डराउनु पर्ने छैन र फुल कन्फिडेन्सका साथ चाहिँ एक्जाम दिँदा एकदमै राम्रो जिपिए आउँछ पनि भन्दछु म चाहिँ।
भनेपछि एसईई चाहिँ स्कुलमा लिइने परीक्षाहरूभन्दा चाहिँ सजिलो हुन्छ होइन?
हजुर हजुर।
र अब अर्को प्रश्न चाहिँ के हो भन्दाखेरि हजुरहरूले चाहिँ कति घन्टा पढ्नुहुन्थ्यो एसईईको बेला?
एसईईको बेला के हुन्थ्यो भन्दाखेरि म्याक्सिमम् टाइम त स्कुलमै बितिरहेको हुन्थ्यो होइन। बिहान 5-6 बजेदेखि ट्युसन हुन्थ्यो अनि सरहरूले एक्स्ट्रा क्लास पढाउनुहुन्थ्यो। साँझ पनि 8-9 बजीसम्म नै हुन्थ्यो, एक्सटेन्ड हुन्थ्यो, सरहरूले नै पढाउनुहुन्थ्यो। अनि त्यो छोडेर 1-2 घन्टा यसो रिभाइज गरिन्थ्यो आफूले नजाने कुरा। एकदम बढी प्रेसर लिएर चाहिँ मैले पढेन। सुरुदेखि नै अलिअलि पढेको कारणले गर्दा चाहिँ लास्टमा चाहिँ सजिलो भएको थियो।
अहिले मैले धेरै विद्यार्थीहरूको चाहिँ के देखेँ भन्दाखेरि स्कुलको परीक्षामा चाहिँ के अरे राम्रो ल्याउन सकेका हुँदैनन्, त्यही भएर चाहिँ उनीहरू चाहिँ डिमोटिभेटेड अथवा लो फिल गरिरहेका हुन्छन् कि। अनि अब चाहिँ 1-1.5 हप्ता बाँकी छ नि त एसईको लागि, यति समय अवधिभित्र चाहिँ यदि दिनको 1-2 घन्टा पढ्ने हो भने पनि राम्रो ल्याउन सकिन्छ कि सकिँदैन?
हजुर। यस विषयमा भन्दा चाहिँ कति विद्यार्थीको चाहिँ मैले के थाहा पाइरहेको छु भन्दा प्याप्सन बिग्रिएको छ अनि उनीहरू चाहिँ डिमोटिभेट भइरहेछन्। अनि यस्तो प्याप्सन बिग्रियो भन्दैमा हामी अहिले हार मान्ने होइन, किनभने त्यो पहिला एउटा फोजीपेवाला भिडियो हाम्रै च्यानलमा आइसकेको थियो, उहाँको पनि प्याप्सन बिग्रिएको थियो, लगभग बल्ल तल्ल ए प्लस आएको भन्नुभएको थियो, तर पनि पछिको 1-2 हप्तामा चाहिँ राम्रोसँग मेहनत गरेर उहाँले फोजीपे ल्याउनु भयो कि। त्यही भएर 1-2 घन्टा मात्रै दिनको दिएर त हुँदैन अब, किनभने अब त बिदा पनि छ। त्यही भएर दिनको 4-5 घन्टा चाहिँ सेड्युल बनाएर पढ्यो भने चाहिँ आफूले चाहेको जति आउँछ र चाहेको जति नै नआए पनि करिब करिब त्यति जति चाहिँ जिपिए आउँछ। त्यही भएर अहिले पहिला बिग्रियो भन्दैमा डराउनु पर्ने छैन। अनि हामी चाहिँ अब एसईमा कसरी पढ्ने भनेर सेड्युलवाला भिडियो नि छिटै ल्याउँदैछौँ, अनि त्यसमा पनि यसबारेमा हामी विस्तृत कुराहरूको बारेमा जानकारी दिन्छौँ र यति नै हो मैले भन्नुपर्ने।
अनि प्युठान जिल्लाको टपरलाई चाहिँ मैले एउटा प्रश्न सोध्न चाहन्छु होइन, हजुरले चाहिँ आफ्नो प्रिपरेसनको बेला चाहिँ भाषा सब्जेक्टलाई कसरी अप्रोच गर्नुहुन्थ्यो र टेक्निकल सब्जेक्टलाई चाहिँ कसरी अप्रोच गर्नुहुन्थ्यो प्रिपरेसनको बेला?
मेरो चाहिँ यस्तो थियो, मेरो भाषा सब्जेक्टको कुरा गर्नुपर्दा मैले प्री बोर्ड दिँदा चाहिँ प्री बोर्डमा मेरो सामाजिकमा 62 कि कति आएको थियो होइन। मेरो म्याप चाहिँ एकदम खतमै थियो अनि एन्सर लेख्ने शैली पनि खासै राम्रो थिएन भनौँ न। अनि नेपाली पनि त्यस्तै त्यस्तै थियो। अब मैले चाहिँ त्यसपछि के गरेँ भन्दाखेरि लास्टमा चाहिँ सामाजिकको लागि चाहिँ हप्ताको एउटा सेट जस्तै सल्भ गर्थेँ टाइम मिलाएर। अनि त्यसपछि नेपालीको पनि अलिअलि व्याकरणहरू हेरिरहेको थिएँ। नेपालीलाई चाहिँ त्यस्तो बढी टाइम दिन सकेन, त्यही भएर नै ए प्लस आएन जस्तो लाग्छ मलाई चाहिँ है। तर अरू भाषा विषयहरूलाई चाहिँ मेनली के गरेँ भन्दाखेरि अब हप्ताको एउटा सेट त भइहाल्यो, तर लेख्ने बानी पनि बसाल्नु पर्ने हुन्छ हामीले भाषामा चाहिँ मेनली, किनभने त्यसमा इक्जाममा के भइदिन्छ भन्दाखेरि हाम्रो दिमागमा धेरै कुरा आउँछ, तर हामीले त्यसलाई सेन्टेन्स बनाएर लेख्न सक्दैनौँ कि दिमागमा आएको सबै कुरालाई त्यो पानामा उतार्न सक्दैनौँ। त्यो गर्नको लागि चाहिँ हरेक दिन आधी घन्टा अथवा 1 घन्टा चाहिँ लेख्ने, त्यो पढेर मात्रै भएन। सामाजिकको एउटा पाठ पढ्छु भने बरु दुईवटा पाठ नपढ, एउटा पाठ पढ, अथवा सबैको समरी टाइप पढ, त्यसको कन्सेप्ट बुझ अनि आफ्नै ल्याङ्ग्वेजमा लेख्न प्रयास गर। जबसम्म तिम्रो ओरिजिनालिटी आउँदैन, जब आफै लेखे उत्तर हुँदैन, गाह्रो पर्छ। अनि अर्को कुरा, कति भाइ बहिनीहरूले चाहिँ मैले म्यानुअल फलो गरिरहेको देखेको हुन्छु क्या। सामाजिकको लागि म्यानुअल फलो गर्नु भनेको एकदमै नराम्रो अप्सन हो जस्तो लाग्छ मलाई, किनभने त्यसमा एन्सर त एउटै हुन्छ अनि हजारौँ विद्यार्थीहरूले त्यो एउटै एन्सर पढेर गएको हुन्छन् नि त। सो इक्जाममा लेख्ने बेला पनि सबैको एन्सर एउटै भइदिन्छ अनि टिचरलाई अलिकति मार्क्स दिने कि नदिने टाइप हुन्छ क्या। त्यसैले भाषा विषयमा चाहिँ सकेसम्म ओरिजिनालिटी हुनुपर्छ अथवा त्यो कन्सेप्टै भए पनि आफ्नो भाषा टाइप हुनुपर्छ अनि डेली प्र्याक्टिस हुनुपर्छ। त्यसरी भाषा विषय अप्रोच गर्न सकिन्छ। टेक्निकलको लागि चाहिँ अब सुरुदेखि नै अलिअलि पढिरहेको थियो, पछि पछि त्यही हप्ताको एउटा सेट नै भनौँ न, त्यही गरेर प्र्याक्टिस गरे हो। अनि लास्टमा चाहिँ इक्जाममा जानुभन्दा अगाडि चाहिँ सरर सबै कन्सेप्टहरू एकचोटि रिभाइज गरेको थिएँ, त्यसले गर्दा चाहिँ एकदम बढी हेल्प भएको थियो।
भनेपछि हामीले अब चाहिँ आफ्नो लेख्ने बानी चाहिँ छुटाउनु भएन होइन?
लेख्ने बानी छुटाउनु भँदै भएन। त्यस्तो गऱ्यो भने लेख्न छोड्यो भने चाहिँ नेपालीमा र सामाजिकमा टाइम पनि पुग्दैन, त्यसैले लेख्नु चाहिँ पर्यो।
अनि हो, एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। मेरो पनि पर्सनली त्यस्तै हुन्थ्यो, तर मैले चाहिँ लेख्ने बानी चाहिँ मैले डेभलप चाहिँ गरेको थिइनँ, त्यही भएर एसईमा पनि अलि मलाई टाइम म्यानेजमेन्ट गर्न चाहिँ गाह्रै परेको थियो। अनि पर्सनल्ली यदि तपाईँलाई सामाजिकमा चाहिँ कसरी उत्तम अङ्कका साथ परीक्षा पास गर्नु छ भन्नेको बारेमा ज्ञान बढी लिनु छ भने चाहिँ हामीले यही च्यानलमा अच्युत पुडासैनीज्यूले चाहिँ भिडियो हालिसक्नु भएको छ। त्यस भिडियोबाट चाहिँ फर्दर इन्फर्मेसन पनि प्राप्त गर्न सक्नुहुन्छ। अनि अब अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि अबको जुन यो समय त एकदमै कम छ नि त, यो समय धेरै नहुँदाखेरि चाहिँ आफ्नो त्यो पाठ्य पुस्तकलाई नै फलो गर्दा ठिक होला कि सेट बुक चाहिँ म्याक्सिमम् गर्दा ठिक होला?
हजुर, अब यस विषयमा भन्दाखेरि अहिले हामीले लगभग सबैले पाठ्य पुस्तकको चाहिँ धेरै जस्तो विषयहरू पढिसकेकै हुनुपर्छ। अनि पढेको छैन भने पनि अब त्यसलाई डिटेलमा पढ्न खोज्ने होइन, त्यसको चाहिँ समरीको रूपमा मेन मेन कुरा पढ्ने अनि मेन कुरा त के हो भन्दाखेरि सेट नै सल्भ गर्न खोज्ने हो अहिले, किनभने सेटमा धेरै नै प्रब्लमहरू आउँछ अनि हामीले च्याप्टरमा हुने चिज पनि सेटकै प्रब्लमहरू गर्दा गर्दै त्यो च्याप्टर पनि रिभाइज हुने गरी सेटको एन्सरहरूबाट हामीले च्याप्टर पनि त्यत्तिकै रिभाइज गर्न सक्छौँ र सेटबाट हुने त्यो क्वेसनहरूको एन्सर गर्दा गर्दै पनि हाम्रो एक्जाममा एन्सर लेख्ने शैली पनि अझै राम्रो भइरहेको हुन्छ। अनि खासमा हामीलाई नलेज मात्रै भएर भएन नि त, एन्सर पनि लेखेर देखाउनु पर्यो एसईमा। त्यही लेखेर देखाउनको लागि नै सेट चाहिँ अहिले प्र्याक्टिस गर्न चाहिँ म एकदमै धेरै इम्पोर्टेन्ट ठान्छु मेन कोर्स बुक भन्दा पनि।
अनि एउटा कुरा चाहिँ एड गर्न चाहेँ यसमा, लास्ट मुमेन्टमा आएर परीक्षाको एक दिन अगाडि चाहिँ सेट नपल्टाउनु, तर किनभने लास्टमा त हामी इक्जाममा जहाँबाट पनि आउन सक्छ क्वेसन। हाम्रोमा के भएको थियो भन्दाखेरि साइन्समा बढीले चाहिँ त्यो ग्रिड हेरेर पढेर गएको थिएँ, तर लास्टमा चाहिँ ग्रिड अनुसार नै आइदिएन क्या। अनि जुन तिनवटा निकालेको थियो नि एनइपीले पेपरहरू, त्यो अनुसार पनि आइदिएन, त्यो भएर बढीले धोका भएको थियो। त्यसैले अबको एक हप्तामा चाहिँ सेट प्र्याक्टिस गर, म्याक्सिमम् सेट प्र्याक्टिस गर्नु, तर इक्जाम दिनुभन्दा एक दिन अगाडि चाहिँ सबै कन्सेप्टहरू चाहिँ एकचोटि हेरेर जानु, नत्र घाटा पर्न सक्छ।
यो अब चाहिँ हामीले हाम्रो इन्टरभ्यूको चाहिँ पहिलो चरण चाहिँ सकाइसकेका छौँ। यो पहिलो चरणमा चाहिँ हामीले एसई आउन केही समय बाँकी हुँदा चाहिँ कसरी आफ्नो प्रिपरेसन चाहिँ गर्नुपर्छ भन्ने हिसाबको प्रश्नहरू सोध्यौँ भने दोस्रो खण्डमा चाहिँ हामीले एसईको बेला चाहिँ के कस्तो कामहरू गर्नुपर्छ जसले चाहिँ हाम्रो के अरे ग्रेडलाई चाहिँ वृद्धि गर्छ। पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि हामीले पेपरमा चाहिँ निलो पेनले लेख्दा ठिक होला कि कालो पेनले लेख्दा ठिक होला, अनि पेन पनि अब इङ्क पेन के जेल पेन बल पेन के के हुन्छ नि त, कुन पेन प्रयोग गर्दा चाहिँ बेस्ट होला?
हजुर, निलो पेन र कालो पेन कुनले लेख्छु भन्नेमा चाहिँ त्यस्तो रेस्ट्रिक्सन चाहिँ हुँदैन, तर पेन चाहिँ कुन युज गर्दा ठिक हुन्छ भने हामीहरू धेरै जस्तो ball pen, gel pen, ball pen भन्दा पनि gel pen, ink pen use गरिरहेको हुन्छौँ अनि धेरैको बानी पनि त्यही हुन्छ। तर हामीले चाहिँ एसईमा बल पेनले लेख्दाखेरि एकदमै ठिक हुन्छ जस्तो लाग्छ, किनभने एसईमा चाहिँ हाम्रो पेपरहरू कहाँ कहाँ लानुपर्ने हुन्छ टाढा टाढा चेक गराउनको लागि, त्यसमा बाटोमा पेनको इङ्क चाहिँ भिजेर, कपी भिजेर फैलिन सक्छ वा बिग्रिन सक्छ। त्यही भएर सबैभन्दा उत्तम चाहिँ यस्तो बल पेन युज गर्नु नै हुन्छ। र कसैलाई बल पेनले लेख्न गाह्रो लाग्छ भने यो एक हप्ताभित्रमा चाहिँ उसले बल पेनले चाहिँ म्याक्सिमम् लेख्नलाई प्र्याक्टिस गर्नु पर्यो, किनभने बल पेनले लेख्न पनि अरूभन्दा बढी स्मुथ हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यही भएर बल पेन नै युज गर्नु एकदम राम्रो हो।
उहाँले एकदमै राम्रो कुरा निकाल्नु भएको छ। अब के अरे टिचरले चेक गरिरहेको बेलामा पानी सानी पिउँदाखेरि कहिलेकाहीँ पर्न सक्छ। हामीलाई चेकिङ गर्ने रुममा कस्तो इन्भाइरोमेन्ट हुन्छ त थाहा छैन नि त, तर हामीले प्रिभेन्सन चाहिँ आफ्नो हटाउनु हुँदैन। Prevention is better than cure. अनि अब मैले चाहिँ के पनि देखिरहेको छु आजकल भन्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरू चाहिँ एकदमै चाहिने भन्दा बढी सुत्दिने होइन, कोही कोही चाहिँ एकदम राति 3 बजीसम्म पढ्ने, 2 घन्टा सुत्ने, 1 घन्टा सुत्ने अनि जाने, यस्तो विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अनि हजुरहरूको हिसाबमा चाहिँ कति घन्टा सुत्दाखेरि चाहिँ उत्तम होला एसईको बेलामा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बढी सुते पनि काम छैन, कम सुते पनि काम छैन। यो एक्सपिरियन्स चाहिँ मेरो 11को भनौँ न। एक दिन के भयो भन्दाखेरि मैले फर्स्ट टर्मको लागि केही पनि पढाएको थिएन, अनि फिजिक्सको दिन चाहिँ म नर्मली 10 बजे सुत्ने मान्छेलाई 1 बजे सुत्थेँ। इक्जाममा गएर फर्स्ट क्वेसन देख्दाखेरि नै मेरो दिमाग एकदम ब्ल्याङ्क आउट भइदियो, अनि गाह्रो पऱ्यो। यदि एसई जस्तो अब त्यो 11को फर्स्ट टर्म त म अलिकति अब हल्कामै ल्याएको थिएँ भनौँ न, तर एसई जस्तो इक्जाममा त्यो भयो भने एकदम गाह्रो पर्न सक्छ। त्यसैले निद्रा चाहिँ पुऱ्याउनु पर्छ, तर ओभर स्लिपिङ भयो भने चाहिँ गाह्रो हुन्छ। मिनिमम 6 देखि 8 आवर्सको स्लिप चाहिँ राम्रो हुन्छ भनौँ न। 10 चाँडै सुत्ने चाँडै उठ्ने गर्दा चाहिँ राम्रो हुन्छ, तर चाँडै सुत्ने चाँडै उठ्ने गर्न सकिन्न भने पनि 11 बजीतिर सुत्ने, 6-7 बजे उठ्ने, अनि त्यसपछि बाँकीको टाइममा चाहिँ डिस्ट्र्याक्ट नभइकन राम्रोसँग पढियो भने चाहिँ राम्रोसँग एफिसियन्टली फङ्सन गर्न सकिन्छ जस्तो लाग्छ। किनभने अब सुतेन भने त पछि उठेपछि पनि राम्रोसँग पढ्न सकिँदैन, अनि डिस्ट्र्याक्सन भएर पढ्नुभन्दा त बरु फोकस वर्क गर्ने, बढी सुत्ने गर्दा, बढीभन्दा पनि ठिक्क सुत्ने गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
भाइ बहिनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाँडै सुत्ने चाँडै उठ्ने भन्दाखेरि पनि तिमीहरूको चाहिँ के अरे आफ्नो पिक our चाहिँ कतिखेर छ, आफूले कतिखेर चाहिँ पढेको बुझ्छौ, आफूलाई पढ्न अलिकति जाँगर लाग्छ, रमाइलो हुन त जाँगर त लाग्दैन पढ्नलाई कसैलाई पनि, त्यही पनि यदि हुन्छ नि त यतिखेर पढ्यो भने चाहिँ मैले अलि बढी बुझ्छु, होइन? त्यस्तो समय सबैको हुन्छ। अनि यदि त्यो समय थाहा छ भने चाहिँ त्यस्तै समय छुट्याएर पढ्नु होला। आफ्नो त्यही उहाँले भने चाहिँ 6 देखि 8 घन्टाको निन्द्रा चाहिँ चाहिन्छ। 8 घन्टा त नभनौँ, 6 देखि 7 घन्टा, 8 घन्टा अलि बढी भयो होइन, 1 घन्टा काटिदिउँ एससी भनेर। अनि अब अर्को प्रश्न चाहिँ, मैले चाहिँ आफ्नो एससी दिने बेलामा चाहिँ पर्सनल्ली के देख्थेँ भन्दाखेरि बिहान बिहानै म सेन्टरतिर जाँदाखेरि चाहिँ बाटोमा यस्तो बुक सुक पल्टाउने, बाटो त्यहाँ एन्ड मोमेन्टसम्म पनि बुक हेर्न नछोड्ने, यो प्रवृत्ति चाहिँ के ठिक हो कि होइन?
यसको विषयमा भन्दा चाहिँ बाटोमा जाँदाखेरि अब अहिले केही पढेकै छैन जसरी पढ्नु नि त मलाई ठिक लाग्दैन, तर साथीसँग चाहिँ मैले यस्तो यस्तो पढेको छु, यस्तो प्रश्न आउन सक्छ, यसलाई कसरी ट्याकल भन्ने भनेर यस्तो डिस्कसन गर्नु चाहिँ म ठिकै मान्छु, किनभने उता जाँदाखेरि त्यस्तो डिस्कसन गर्दा चाहिँ हामीलाई नै फाइदा हो। तर आफूलाई केही आउँदैन जसरी कोर्स नै फेरि पल्टाएर लास्ट मोमेन्टसम्मै हेर्दै गयो भने हामीलाई नआउने अझै धेरै कुरा बाहिर निक्लिन सक्छ कि, त्यसैले हामी अझै प्रेसरमा परेर हाम्रो एक्जाम अझै बिग्रिन सक्छ। त्यही भएर चाहिँ लास्ट मोमेन्टमा चाहिँ त्यस्तो बुक पढ्ने काम चाहिँ गर्नु हुँदैन। फर्मुलाहरू केही याद छैन भने चाहिँ घरबाटै निस्किनुभन्दा अगाडि त्यो याद गरेर हिँड्नुपर्छ र बाटोमा बुक पढ्ने, क्लास अगाडि पढ्ने, त्यस्तो गरेर चाहिँ आफूलाई अझै प्रेसराइज गर्नु हुँदैन भन्छु म चाहिँ।
हो, म यो चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि भन्छु। म चाहिँ सङ्घ मुडवरज्यूसँग नै आफ्नो सेन्टरमा जान्थेँ अनि उहाँले चाहिँ मलाई एकदमै नयाँ नयाँ कुरा सुनाउनुहुन्थ्यो। मलाई चाहिँ यस्तो पनि छ र जस्तो लाग्थ्यो अनि एकदमै ओहो मैले त केही पनि पढाएर हिँड्छु भनेर मलाई एकदमै डिमोटिभेसन फिल हुन्थ्यो होइन। तर त्यो नआएर पनि फरक चाहिँ मलाई केही पनि परेन। तर जे हुन्छ नि एउटा नेगेटिभ भाइब्स त आयो नि त, त्यसरी पनि मेरो अलिकति फरक पऱ्यो होला केही न केही। मलाई चाहिँ फरक त परे होइन, त्यही पनि पर्न सक्छ तपाईँहरूकोमा चाहिँ होइन। त्यही भएर यस्तो बाटोमा चाहिँ नपढ्नु होला, बरु अलिअलि के के पढ्नु भयो त्यो चाहिँ डिस्कसन गर्नु होला। यस्तो फर्मुलाहरू रिभाइज गरेको त ठिकै हो, त्यो फर्मुलाहरू हेर्न त बुक सुक खोल्नु पर्दैन नि त। त्यही भएर आनन्दले जानु दिनु, त्यस्तो डराउनु पर्ने केही छैन। डराउनु पर्ने केही छैन भनेर पढ्दै नपढ्ने होइन, पढ्दै नपढ्ने भन्न खोजे पनि होइन, मैले पढ्नु चाहिँ पर्छ। पढेन भने त अब भगवान्ले पनि हेल्प गर्न सक्नुहुन्न तपाईँहरूलाई होइन। अनि अच्युतजीलाई चाहिँ मैले के सोध्न चाहन्छु भन्दाखेरि सामाजिकमा चाहिँ अहिले म्याक्सिमम् प्रब्लम भनेकै सामाजिकमा छ नि त विद्यार्थीहरूलाई। सामाजिकमा चाहिँ उत्तरलाई चाहिँ आफूले बुँदागत रूपमा प्रस्तुत गर्दा ठिक होला कि अनुच्छेदमा राख्दा चाहिँ ठिक होला?
यसको बारेमा चाहिँ एकदम राम्रोसँग चाहिँ त्यो मैले भिडियोमै भनेको छु होइन, तर अहिले चाहिँ एकदम सर्ट डिस्क्रिप्सन दिइहाल्छु। के छ भन्दाखेरि सामाजिकमा दुवैको प्रयोग गर्नुपर्छ। हामीले सुरुमा चाहिँ हल्का इन्ट्रोडक्सन चाहिँ लेख्नुपर्छ। कुनै पनि पाठबाट आयो भने हरेक युनिटको एउटा कमन इन्ट्रोडक्सन टाइप गराउन मिल्यो। पहिला डेफिनेसन लेख्ने, अलिकति ब्याकग्राउन्ड इन्फो लेख्ने, अनि त्यसपछि चाहिँ पोइन्ट्समा एन्सर दिनुपर्छ। पोइन्ट्स चाहिँ 4 देखि 6वटा लेख्ने। यदि आफूले फ्लुएन्टली आउँछ, राम्रोसँग आउँछ भने 6वटा पोइन्ट्स लेख्ने, यदि राम्रोसँग आउँदैन भने 4वटा मिठो पोइन्ट लेखियो भने चाहिँ सुरुमा अलिकति प्याराग्राफ अनि पोइन्ट लेख्यो भने चाहिँ टिचरले अलिकति राम्रो इम्प्रेसन पाउनुहुन्छ क्या, अनि त्यसपछि मार्क्स आउँछ। त्यसैले हल्का प्याराग्राफ अनि पोइन्ट्समा लेख्यो भने चाहिँ सामाजिकमा एकदम एफिसियन्ट हुन्छ।
अनि एससीमा चाहिँ ह्यान्डराइटिङले म्याटर गर्ला कि नगर्ला?
ह्यान्डराइटिङ म्याटर गर्छ, अफकोर्स गर्छ, किनभने हामीलाई थाहा छैन इक्जाम सेन्टरमा के भइरहन्छ। अब कुनै कुनै टिचरहरूले चाहिँ सबैले नभनौँ, अब त्यो नाप्ने दिने टाइपको पनि हुनुहुन्छ होइन। अनि ह्यान्डराइटिङ राम्रो छ भने चाहिँ सुरुमै पेपर टक्क मिलेको छ, ह्यान्डराइटिङ राम्रो छैन भने पनि लाइनहरू कोरेको छ, क्लियर छ भने चाहिँ टिचरलाई एकदम राम्रो इम्प्रेसन पर्छ क्या, राम्रो विद्यार्थी हो भन्ने हुन्छ। अनि टिचरको मुड पनि राम्रो भइदिन्छ। त्यो भयो भने चाहिँ मार्क्स पाइन्छ। मेनली भाषा विषयमा, साइन्सहरूमा पनि यदि क्लियर छ भने चाहिँ मार्क्स पाउने सम्भावना बढी हुन्छ। त्यसैले चाहिँ टेक्निकल भन्दा पनि भाषा विषयमा चाहिँ ह्यान्डराइटिङ एकदम म्याटर गर्छ जस्तो लाग्छ। राम्रो नभए पनि क्लियर चाहिँ हुनु पर्यो, बुझिने हुनु पर्यो।
समिङ अप गर्दाखेरि चाहिँ ह्यान्डराइटिङले चाहिँ एकदमै म्याटर गर्छ, यो चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि भनिरहेको छु होइन। अनि उसँग मुडवरज्यूले पनि आफूतिर इसारा देखाइसक्नु भएको छ, उहाँले पनि आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ यो कुरा सुनाइरहनु भएको छ। अनि अब अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि म्याथ, साइन्स, सिम्याथ अथवा अरू कुनै सब्जेक्टमा आफूलाई चाहिँ एउटा प्रश्न आएन रे होइन, त्यो प्रश्नको चाहिँ केही आइडियै छैन रे भने त्यो प्रश्न चाहिँ मैले अटेम्प्ट गरेर छोड्दा ठिक होला कि त्यो प्रश्न मैले खाली छोडे ठिक होला?
यसको विषयमा भन्नुपर्दा चाहिँ पहिला त्यो क्वेसन आउँदैन जस्तो लाग्यो भने त्यो हेर्दै नहेर्ने, अनि पछि अरू प्रश्न गरिसकेपछि चाहिँ त्यो क्वेसनमा लास्टमा पुग्छौँ नि, तब मात्रै त्यसलाई सल्भ गर्न खोज्ने, अनि त्यो पछि चाहिँ त्यसलाई आफूलाई जस्तो आउँछ त्यस्तो सल्भ गरिदिएको चाहिँ राम्रो मान्छु। केही नगर्नुभन्दा केही गर्नु नै राम्रो मान्छु, किनभने कतिपय ठाउँमा त्यस्तो सुनिरहेको हुन्छ कि गिभन लेखेर पनि 0.5 जति आइरहेको हुन्छ, अनि एन्सर नमिल्दा पनि झुक्किएर त्यहाँ हाम्रो पोइन्ट्सहरू मिलेर मिलेर थोरै मार्क्स आउन सक्छ। त्यही भएर केही नआउनु भन्दा पनि केही न केही मार्क्स आउन सक्छ। त्यही भएर प्रश्न चाहिँ एउटा नि छोड्नु भएन, तर त्यो प्रश्नलाई पहिल्यै गर्न खोजेर अल्झिने चाहिँ होइन, लास्टमा चाहिँ गर्न खोज्ने हो, त्यति कुरा भन्छु म।
यसमा अच्युतजीले केही भन्नुपर्ने छ भने भनिदिनु।
म पनि त्यही नै भन्छु, सुरुमा चाहिँ यदि अल्छी भने चाहिँ गाह्रो पर्छ, त्यही भएर हेर्दै नहेर्ने। लास्टमा चाहिँ भाषा विषय छ भने अलिअलि त्यो च्याप्टरसँग रिलेटेड मिलाएर गफ दिँदा भयो होइन। साइन्स जस्तो विषयहरूमा चाहिँ गफ दिन नखोज्नु, त्यही नै हो।
अनि मैले के पनि आजकल देखिरहेको छु भन्दाखेरि, मैले आजकल त होइन पहिल्यै देखाएको हो, के अरे म्याथ साइन्स चाहिँ आफूलाई चाहिँ सबै आउँछ होइन, मतलब म्याक्सिमम् आउँछ, त्यो क्वेसनले खोजेको क्वेसनलाई चाहिएको सबै आउँछ, तर उसले एन्सर पनि करेक्ट गरेको छ तर उसको मार्क्स चाहिँ आउँदैन, किनभने उसको प्रेजेन्टेसन चाहिँ अलि नराम्रो हुन्छ। त्यही भएर प्रेजेन्टेसन चाहिँ कसरी राम्रो गर्न सकिन्छ यो म्याथ साइन्स अथवा सामाजिक जसमा भए पनि समग्रमा?
मेन कुरा त अब पेपर सफा गराउनुपर्छ भन्ने हो। ह्यान्डराइटिङ राम्रो नभए पनि बुझिने हुनुपर्छ, सफा हुनुपर्छ, त्यो रफ हुनु भएन। त्यो भयो भने इम्प्रेसन राम्रो परिहाल्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ त्यो अघि नै आइसकेको छ कि प्र्याक्टिस भएन क्या, त्यो भएर पनि विद्यार्थीले आए पनि लेख्न सक्दैनन्। त्यसैले चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ, लेख्नुपर्छ, लेख्ने बानी बसाल्नुपर्छ। साइन्स नै होस् न, हाम्रो पनि सरले भन्दै हुनुहुन्थ्यो अब दुईजना विद्यार्थी छ तर उसले जस्तो अर्कोले मिठो लेख्नै सक्दैन, किनभने उसको प्र्याक्टिस नै छैन। त्यसैले प्र्याक्टिस चाहिँ हुनु पर्यो।
अनि म चाहिँ के थप्न चाहन्छु भन्दाखेरि त्यो म्याथ साइन्स यस्तोहरूमा चाहिँ गिभन जे छ त्यो चाहिँ लेख्न नछुटाउनु होला। गिभन पछि विनो थाहा भए पनि विनो, थाहा नभए पनि विनो, त्यो लेखेर के अरे ए को लागि भनेर ए लेख्ने, बीको लागि भनेर बी लेख्ने, अनि अथवा यो एन्सर निस्किसकेपछि त्यसमा तल के अरे बक्सा बनाएर हुन्छ कि त्यो ह्यासट्याग सिम्बल बनाएर हुन्छ कि जस्तो भए पनि एन्सर चाहिँ हाइलाइट हुनु पऱ्यो होइन। अब करेक्ट छ भने चाहिँ फेरि यसमा पनि दुईवटा कुरा हुनसक्छ। यदि तपाईँको एन्सर करेक्ट छ भने चाहिँ मार्क्स इजिली पाउनुहुन्छ, अनि प्रोसेस करेक्ट छ एन्सर करेक्ट छैन भने चाहिँ गाह्रै पर्छ। त्यस्तो गर्नुभयो भने यो चाहिँ आफ्नै रिस्कमा गर्नु होला। अनि अर्को अब भिडियो चाहिँ धेरै लामो हुँदैछ, त्यही भएर हामीले अब अन्तिम अन्तिमतिर आइसकेको छौँ यो भिडियोको। अन्तिम प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो होइन। यो प्रश्नको उत्तर चाहिँ जसले दिनुभयो पनि हुन्छ। यो मेरो फ्रेन्ड सर्कलमा पनि यस्तो विद्यार्थीहरू थिए जसले चाहिँ के भन्थे भन्दाखेरि, जो होगा देखा जाएगा, आज सो जाता हूँ कल देखा जाएगा, भगवानको भरमा बस्छु म त, ओहो भगवान भरोसा भनेर बस्ने विद्यार्थीहरूले चाहिँ भन्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस विषयमा भन्दा चाहिँ अरूको भर परेर चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई, किनभने कहिले अरूको साथ पाइन्छ कहिले पाइँदैन भन्ने चाहिँ कसैलाई पनि थाहा हुँदैन। अनि आफूले चाहिँ जति सक्दो आफूले मेहनत गर्ने हो, अरूले हेल्प गर्छन् भन्ने लाग्ला, त्यही पनि आफूले पनि त केही गर्न सक्नु पर्यो। आफूलाई चाहिँ अहिले इम्प्रुभ गर्न खोज्ने, आफैले गर्न खोज्छु मैले, आफैले ए प्लस ल्याउन नसके पनि बी प्लस ल्याउने जतिको चाहिँ क्यापासिटी राखेर जान्छु है भन्नु पर्यो। र हेल्प पाएर ए ल्याउन सक्ने होइएला, तर हेल्प नपाउँदा पनि बी प्लस चाहिँ आउन सक्ने हुनु पर्यो। फेरि कहिलेकाहीँ गाह्रो क्वेसन आउला वा साथीले सिकाउन नभ्याउला, अनि त्यसपछि कि इन्भिजिलेटर टाइट परिदिनु होला, त्यस बेला चाहिँ हामीले सहयोग नपाउन पनि सक्छौँ। त्यही भएर अरूको भरोसामा चाहिँ बस्न म ठिक मान्दिनँ। अनि आफैले चाहिँ आफ्नो क्यापासिटी अनुसार म्याक्सिमम् चाहिँ कति ल्याउन सक्छु भनेर अहिलेदेखि चाहिँ क्वेसन गर्ने अनि प्र्याक्टिस गर्ने चाहिँ गर्नुपर्छ।
अन्तिममा चाहिँ आफूले हजुरहरूले यो भिडियो हेरेर चाहिँ केही सिक्नुभयो होला। यो दाईहरूको सुझावले चाहिँ हजुरहरूको यो प्रिपरेसनमा केही न केही बुस्ट गर्नेछ र केही हेल्प गर्नेछ हजुरहरूलाई राम्रो ग्रेड ल्याएर के अरे पास गर्नमा भन्ने अपेक्षा चाहिँ मैले राखेको छु। अनि त्यसपछि चाहिँ अब मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ हिम्मत चाहिँ आफ्नो मतलब कि आफूलाई लो फिल हुन दिनु भएन। आफू अहिले जस्तो लेभलमा भए पनि आफूले सकेसम्म चाहिँ गर्नु पर्यो। पछि किनभने अहिले हामीले गर्न सक्छौँ, पछि भने त हामीले गर्न सक्ने भने के हो, काश ऐसा होता भन्न सक्ने मात्रै हो। अब त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले अहिले नै समय बुझेर के गर्नुपर्छ भन्ने कुरा मैले हजुरहरूलाई बुझाउनु पर्दैन, किनकि हजुरहरू पनि अब म्याच्योरै भइसक्नु भएको छ। अनि मेन कुरा चाहिँ हामीले आफूलाई चाहिने सामग्रीहरू चाहिँ छुटाउनु भएन। Admit card, pen, pencil, geometry box, calculator यस्तोहरू चाहिँ छुटाउनु भएन होइन। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भयो। यति सब भन्दै गर्दा हामी चाहिँ भिडियोको अन्त्यतिर आइसकेका छौँ। अनि त्यसपछि मैले भिडियो अन्त्य गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि मैले सम्झाइदिएँ हाम्रो वाट्सएप ग्रुप र भाइबर ग्रुपको बारेमा। त्यहाँ चाहिँ हामीले 10 पछि चाहिँ ब्रिज कोर्स को लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जोइन गर्न सक्नुहुन्छ र यदि 10मै पनि हुनुहुन्छ भने पनि हामीले नोट्स अथवा अनि स्टडी मटेरियल्स अनि गाइडेन्सहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ त्यो ग्रुप मार्फत। अनि त्यही भएर चाहिँ जोइन गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ अनि हामीलाई पनि अलिअलि फाइदा हुन्छ, त्यही भएर जोइन गर्नुहोला। र यति सब भनेर चाहिँ मैले आजको भिडियो चाहिँ अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद।